अब मान्य उपप्रधानमन्त्री एवं शिक्षा मन्त्री श्री गोपालमान श्रेष्ठलाई छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरूले अत्यन्त महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ र अत्यन्त के भने क्रान्तिकारी कुराहरू पनि उठाउनु भएको छ। योग्य मान्छे नै, योग्य भएको मान्छेले मात्रै पाउँछ, योग्य नभएको मान्छेले स्थायी हुन सक्दैन। परीक्षा लिने र योग्यता अनुसार नै उहाँहरूलाई पास गर्ने कि फेल गर्ने त्यो परीक्षाले नै बताउँछ। फेल हुने मान्छेलाई के भनेदेखि पढाउने स्थान दिइन्न, यो ऐनले दिँदैन। र जो के भने धेरै वर्ष अस्थायीमा रहे र काम गरे, आफ्नो युवा अवस्थालाई के भनेदेखि सारा युवा अवस्था शिक्षामा लगाए र उनको जवानी शिक्षामै गयो। अब जाने बेलामा केही सरकारले गोल्डन ह्यान्डसेक गरेर पठाउन कोसिस गरेको मात्रै हो। र म भन्छु, जो लाखौँ के अरे मान्छेहरू योग्यता लिएर बसेका छन्, उहाँहरूको के भने नियमित के अरे परीक्षाका कोटाहरू निस्कन्छन्, उहाँहरूको ढोका बन्द हुँदैन। शैक्षिक व्यवस्थापनमा शिक्षक एउटा अत्यन्त महत्त्वपूर्ण पक्षको रूपमा रहिआएको छ। शिक्षकको सही र प्रभावकारी व्यवस्थापनबाट नै विद्यार्थीहरूको सिकाइ उपलब्धमा सुधार ल्याउन सकिन्छ। नेपालमा विद्यालयमा कार्यरत शिक्षकको व्यवस्थापन रहेका समस्याहरू विगत लामो समयदेखि सुल्झिएको छैनन्। कतिपय समस्याहरू त झन् जटिल बन्दै गएको पनि देखिन्छ। यो पटकको वा कुनै एक पक्षले सिर्जना गरेको समस्या भन्दा पनि विगतदेखि जम्मा भई आएको समस्याहरूको एकीकृत रूप हो। यसमा म कुनै एक पक्षलाई दोष दिन चाहन्न। विगतमा नेपाल सरकारले शिक्षक व्यवस्थापनको समस्या सुल्झाउन विभिन्न मितिमा शिक्षकका सङ्गठनहरूको पटक पटक सम्झौता गरेको थियो। यिनै समस्या समाधानको लागि हामी सबै मिलेर शिक्षा ऐनमा आठौँ संशोधन गरियो। यस ऐनको कार्यान्वयनको क्रममा शिक्षक स्थायी गर्न गरिएको विज्ञापन पश्चात अस्थायी शिक्षकहरू आफूलाई न्याय नभएको भनी आमरण अनसनमा बस्नु पर्यो पुगे। सभामुख महोदय, यी सबै परिस्थितिलाई मनन गरी शिक्षक व्यवस्थापनका विगत देखिएका समस्या समाधान गर्ने उद्देश्यले सरकारले शिक्षा ऐन 2028मा नौ संशोधन गर्न विधेयक यस सम्मानित सदनमा पेश गरेको बेहोरा सबैलाई विदितै छ। विद्यालय शिक्षाको व्यवस्थापन गर्ने कार्यमा सहयोग पुगोस् भन्ने उद्देश्यले यो विधेयक प्रस्तुत गरिएको हो। शिक्षकसँग सम्बन्धित मुद्दाहरू सम्बोधन गरेर अबको ध्यान शैक्षिक गुणस्तरमा केन्द्रित गराउन पनि यो आवश्यक थियो। अबको दिनको साझा मुद्दा शैक्षिक गुणस्तर हुनुपर्छ। हाम्रो धेरै समय आफ्ना माग र मुद्दामा रहे, विद्यार्थीका मुद्दामा केन्द्रित हुन सकेनन्। विगत जे भयो त्यसबाट पाठ सिकेर अब गुणस्तरमा लाग्नुपर्ने अवस्था छ। यसको लागि शिक्षकका मुद्दा सम्बोधन गर्नु आवश्यक थियो। यो संशोधन यस अर्थमा आवश्यक छ। सभामुख महोदय, यस संशोधन विधेयक यस सम्मानित संसदमा प्रस्तुत गर्नु अघि मैले प्रतिपक्षी दलका मित्रहरूसँग मन्त्रालयमा छलफल गरेकै थिएँ, शिक्षा क्षेत्रका विभिन्न व्यक्तिहरूसँग छलफल गरेकै थिएँ। एकातिर शिक्षक साथीहरू आमरण अनसनमा थिए, अर्कोतिर धेरै साथीहरू राजनीतिक दलका मित्रहरू अस्थायी शिक्षकको समस्या समाधान हुनपर्छ भनेर सुझाइरहनु भएको थियो। सरसल्लाह गरेर नै शिक्षा ऐन 2028 को 9 संशोधन गर्ने विधेयक सरकारले यस सम्मानित सदनमा प्रस्तुत गरेको बेहोरा म पुनः स्मरण गराउन चाहन्छु। जब संशोधन यस सम्मानित सदनमा पेश भयो, कतिपयले सरकारले शिक्षा क्षेत्रमा गुणस्तर घटाउने कार्य गरेको भनेर ममाथि गम्भीर आरोप पनि लगाउनु भयो। यस विषयमा सम्मानित संसदमा छलफल भयो। माननीय सांसद मित्रहरूले विभिन्न विषयमा संशोधन राख्नुभएको छ। यस बीचमा मैले संशोधनकर्ता मित्रहरू, दलका प्रमुख सचेतकज्यूहरू, पूर्व शिक्षा मन्त्रीज्यूहरू एवं माननीयज्यूहरूसँग पटक पटक छलफल गरेँ। सबैको बीचमा साझा सहमति बनाउन मैले पटक पटक अनुरोध गरेँ। शिक्षकका समस्या छिटोभन्दा छिटो समाधान गर्नुपर्छ भन्नेमा सरकार दृढ रहेको छ। छलफलको क्रममा मैले मित्रहरूलाई पनि उस्तै विचार रहेको अनुभव गरेँ। शिक्षकका मुद्दामा राष्ट्रिय सहमति आवश्यक रहेको देखियो। सभामुख महोदय, यसको लागि मैले पहल गरेँ। धेरै दलका तर्फबाट सकारात्मक सहयोग पनि प्राप्त गरेँ। अझ मलाई आशा छ यसमा सम्पूर्ण संसदको एकमत हुनेछ। यही छलफलको निचोड स्वरूप शिक्षा ऐनले नौ संशोधनमा सरकार र धेरै संशोधनकर्ता मित्रहरूको बीचमा साझा सहमति बन्न पुग्यो। मेरो अझ पनि आग्रह छ, सबै संशोधनकर्ता मित्रहरूको बीचमा यसमा सहमति गरौँ। हाल बनेको सहमति दायरालाई अझ फराकिलो बनाई यसमा सबैको साझा सहमति बनाऊ। यसलाई जित हारको विषय नबनाऊ, यो राष्ट्रको विषय हो। यसमा सबैले मनन गरेर अगाडि बढौँ। जब हामी एकपटकको लागि अस्थायी शिक्षकको समस्या समाधान गर्न सक्छौँ अनि खुला विज्ञापनबाट नियमित रूपमा शिक्षक भर्ना गर्ने अवस्थामा पुग्छौँ। तसर्थ यो संशोधन नेपालको अस्थायी शिक्षकको समस्या समाधान गर्ने कार्यमा कोसे ढुङ्गाको रूपमा रहने निश्चित छ। अस्थायी शिक्षकको समस्या समाधान गरिसकेपछि हामी सबैको ध्यान विद्यार्थीको सिकाइ बढाउने केन्द्रित गर्नुपर्ने छ र यो मुलुकको आवश्यकता पनि हो। सभामुख महोदय, सरकारले प्रस्तुत गरेको यस विधेयकमा माननीय सांसदजीहरूको संशोधनमा रहेको पटक पटकको छलफल तथा अन्तर्क्रिया पश्चात धेरै माननीय सांसद र सरकारको बीचमा सहमति भएको छ। अब माननीय सांसदज्यूहरूले आफ्नो संशोधन फिर्ता लिनुहुनेछ भन्नेमा म विश्वस्त छु। संसदमा पेश भएको विधेयकमा सबैको सहमति बन्न सकोस् भन्ने उद्देश्यले सरकारले संशोधन स्वीकार गरेको बेहोरा म निवेदन गर्न चाहन्छु। सरकार र धेरै संशोधनकर्ता माननीयज्यूहरूको बीचमा भएको सहमति बमोजिम तयार गरेको विधेयक संशोधनका बुँदाहरू मैले सम्मान्य सभामुख महोदय समक्ष पेश गरिसकेको छु। सभामुख महोदय, म पुनः सबै माननीय सदस्यज्यूहरूसँग छलफलको आधारमा तयार गरी मैले सम्मान्य सदन समक्ष प्रस्तुत गरेको यस संशोधन विधेयकमा सहमति गर्नुपर्ने अनुरोध पनि गर्न चाहन्छु। यसलाई कसैले जितहारको विषयको रूपमा नलिई राष्ट्रको जित हो भन्ने ढङ्गबाट लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। एकपटक अस्थायी शिक्षकको समस्या समाधान गर्न सके अबको दिनमा यस किसिमको समस्या कोही पनि कहीँ पनि अल्झनु पर्ने छैन। नियमित प्रकृतिको विज्ञापनबाट खुला प्रतिस्पर्धा हुनेछ र समयानुकूल अझ बढी सक्षम व्यक्तिहरूलाई शिक्षण पेसामा ल्याउने बाटो खुल्नेछ। मुलुकको विद्यालय शिक्षामा सुधार गर्नको लागि विद्यार्थीको सिकाइ उपलब्धिको सुधार ल्याउनको लागि पनि यो कार्य अति आवश्यक भएको बेहोरा समेत म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, दलहरूको बीचमा छलफलको क्रममा केही विषयहरू अत्यन्त गम्भीर रहेको यसमा सरकारको तर्फबाट थप पहली कदमी गर्नुपर्ने हुनुपर्ने माननीय सांसदजीहरूको भावनालाई मैले उच्च महत्व साथ ग्रहण गरेको छु। यसको कार्यान्वयनको मा सरकारले उच्च प्राथमिकता दिने बेहोरा पनि यस सम्मानित सदन समक्ष व्यक्त गर्न चाहन्छु। दीर्घकालीन सङ्घीय संरचनामा शिक्षा के कस्तो हुनुपर्छ भन्ने विषयमा सरकारलाई सुझाव दिनको लागि सरकारले सबै राजनीतिक दलको प्रतिनिधित्वसहित र उच्च स्तरीय शिक्षा आयोग गठन गरिसकेको छु। अबका दिनमा का लागि उपयोगी हुने शिक्षाको समग्र खाका र संरचनाको मसौदा तर्जुमा गर्नको लागि मिति 2074 भाद्र 30 गते बसेको उच्च स्तरीय शिक्षा आयोगको बैठकले प्राज्ञिक व्यक्तिहरू रहेको कार्यसमूह पनि बनाइसकेको छ। सङ्घीय संरचना अनुकूल हुने गरी शिक्षाका तत्काल मुद्दाहरूमा सम्बोधनका लागि सरकारले उच्च स्तरीय कार्य दल बनाएको छ। यसरी शिक्षामा सुधार र अबका मार्गचित्र तयार गर्नको लागि साझा मञ्च तयार भएको छ। सरकार यसमा अत्यन्त संवेदनशील छ र हाम्रो मन्त्रालय अत्यन्त संवेदनशील छ। अबका दिनमा के कसरी जानुपर्छ भन्ने विषयमा यस उच्च स्तरीय शिक्षा आयोग र उच्च स्तरीय कार्यदलले दिएको सुझाव र महत्त्वपूर्ण हुने निश्चित छ। मैले यो सदनमा भनेको थिएँ, एउटा उच्च स्तरीय कार्यदल गठन गर्छु भनेको थिएँ। त्यो कार्यदल गठन गरेर मैले प्रक्रियामा अगाडि बढाइसकेको छु र बैठक प्रारम्भ गरिसकेको छु। शिक्षामा साझा दृष्टिकोण तर्जुमा गर्न सोको कार्यान्वयनको लागि सबै दलको बीचमा सहमति आवश्यक पर्दछ, जुन अहिलेको आवश्यकता पनि हो। शिक्षा ऐनको नौं संशोधनको क्रममा दलहरूको बीचमा भएको सहमतिको अबका दिनमा यसलाई अझ सार्थक बनाउन सकिने विश्वास मैले लिएको छु। सभामुख महोदय, शिक्षा सेवा आयोगले गरेको विज्ञापन बमोजिम परीक्षा यथासम्भव छिटो सम्पन्न गर्ने प्रतिबद्धता म यस सम्मान्य सदनमा व्यक्त गर्न चाहन्छु। यो विषयमा शिक्षक सेवा आयोगसँग छलफल गरेर यकिन हुनुपर्छ, तैपनि दसैँ र तिहारको बीचमा यो परीक्षा सम्पन्न गर्नुपर्छ भन्नेमा सरकार दृढ छ। यो संशोधन पारित भए पश्चात तत्काल शिक्षक सेवा आयोगले परीक्षाको मिति सार्वजनिक गर्ने नै छ। सङ्घीय संविधान बमोजिम सङ्घीय शिक्षा विधेयक तयार पार्नको लागि शिक्षा मन्त्रालयले नेपाल कानुन आयोगलाई अनुरोध गरिसकेको छ। शिक्षा मन्त्रालय र नेपाल कानुन आयोगको पदाधिकारीको बीचमा छलफल भइरहेको छ। सङ्घीय शिक्षा विधेयकका लागि नेपाल कानुन आयोगको नेतृत्व कार्यदल बनेर काम भइरहेको बेहोरा समेत म सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। सरकार यस विधेयकलाई जति सक्दो चाँडो अगाडि बढाउन चाहन्छ, तापनि यसको लागि केही समय लाग्ने निश्चित छ। तत्काल शिक्षामा रहेको केही जटिल मुद्दाहरू सम्बोधन गर्न शिक्षक सेवा आयोगको खुला तर्फको विज्ञापन गरी योग्यतम व्यक्तिलाई शिक्षण पेसामा ल्याउनको लागि शिक्षा नियमावलीमा तत्काल संशोधन आवश्यक रहेको सरकारले नियमावली यथासम्भव छिटो ल्याउनेछ भन्ने प्रतिबद्धता यस सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु। कतिपय संशोधनकर्ताहरूको भावनालाई बुझेर त्यो ऐन मार्फत पनि तिनीहरूलाई समेट्न सकिने कुरा म माननीय सभामुख मार्फत म अवगत गराउन चाहन्छु। विगतमा द्वन्द्वबाट धेरै जनधनको क्षति भएको छ, धेरै शिक्षकहरू विस्थापित हुनु परेको थियो, कतिपय सेवा अवधि टुट्न गएको छ। यस्ता शिक्षकहरूको समुचित व्यवस्थापनको लागि शिक्षा ऐन 8औं संशोधन बमोजिम सरकारले गठन गरेको जाँचबुझ समितिले दिएको प्रतिवेदन अध्ययन गरी यसलाई कार्यान्वयनमा लैजाने सरकारको प्रतिबद्धता रहेको बेहोरा म यस सम्मानित सदन समक्ष व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, शिक्षामा यी यस्तै तमाम समस्या र समाधान गर्नको लागि दलहरूको बीचमा साझा मत बन्नु आवश्यक छ। आज मलाई विश्वास छ, सबै संशोधनकर्ता माननीयज्यूहरूले संशोधन फिर्ता लिएर प्रमुख दलको सचेतकज्यूहरू र धेरै संशोधनकर्ता माननीयज्यूहरूको बीचको सहमति भएको संशोधनमा सहमति जनाउनु हुनेछ। मुलुकको शिक्षाको विकासको लागि यस संशोधन मात्र नभएर अन्य तमाम मुद्दाहरूमा पनि सहमतिको आवश्यक भएको म सबै मित्रहरूसँग गम्भीर ढङ्गबाट सोच विचार गरेर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, आज यो आफआफ्नो संशोधन फिर्ता लिएर साझा रूपमा मैले पेश गरेको संशोधनमा सहमति जनाउन अनुरोध गर्न चाहन्छु र यस संशोधन गर्नुहुने सबैमा पुनः हार्दिक धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। र म सबैलाई आग्रह गर्छु, सहमति स्वीकार गरिएका बुँदाहरू सबै प्रस्तुत गर्नु पर्ला र के भनेदेखि शिक्षाको मुद्दामा सम्बोधन गर्न लागि अबको दिनमा सहकार्य गर्न समेत हार्दिक अनुरोध गर्न चाहन्छु। र यिनै कुराहरू भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।